छुट्टै ढोक।
छुट्टै ढोक, छुट्टै ढोक।
बालेन शाह चाहिँ भगवान भयो।
भगवान हो हामीलाई, भगवान हो हामीलाई, भगवान हो हामीलाई।
बालेनको उद्देश्य के? काठमाडौँलाई समृद्धि बनाउने कि सर्वसाधारण बीच कोलाहल मच्याउने, व्यवस्थापन गर्ने कि भाँड भैलो गरेर भद्रगोल बनाउने? हालसम्म ल्याइएका र गरेका योजनाहरूलाई वैकल्पिक ढङ्गले कार्यान्वयन गर्ने कि गरे जस्तो मात्र गरेर छोडिदिने? फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा लामो लामो व्याख्या गरेर स्ट्याटस लेखेर आफ्नो भक्तहरूबाट वाहवाही मात्र कमाउने कि साक्षात् मिडियामा आएर भलाकुसारी पनि गर्ने? हुने खानेको लागि मात्र राम बन्ने कि नहुने सर्वहाराको लागि रावण? अनि हामी जनता चाहिँ बालेनले अहिलेसम्म कसैले पनि नगरेको आँट गर्यो भनेर ताली पिटेर मात्र बस्ने कि बेला मौकामा घचघच्याउन सकारात्मक आलोचना पनि गर्ने? युद्धले देशलाई कि त विकासको गतितर्फ लैजान्छ या त विनाशको दिशातर्फ, चाहे त्यो विश्वयुद्ध होस् या त गृहयुद्ध। विश्वयुद्धको समय तहस नहस भएका कैयौँ देशहरू आज उदाहरणका लागि लायक छन्। त्यही ठाउँमा कतिपय यस्ता देशहरू पनि छन् जो युद्धकै कारणले आजसम्म पनि माथि उठ्न सकेका छैनन्। उदाहरणका लागि हाम्रै देश नेपाल, जहाँ 10 वर्षको लामो गृहयुद्ध पश्चात केही मात्रामा उकालो त लाग्यो होला, तर विकासको चुचुरोमा भने अझै पुग्न सकेको छैन। त्यसबीचको अन्तरालमा विकासको बाचा गर्ने र देशको मुहार फेरेर परिवर्तन ल्याउँछु भन्ने नयाँ अनुहारहरू कैयौँ आए। न त कसैले बाचा नै पुरा गरे, न त देशको मुहार नै फेरियो। अझै पनि नयाँ अनुहारहरू आउने क्रम जारी नै छ र ती नयाँ अनुहारमध्ये एक हुन् काठमाडौँका मेयर बालेन्द्र शाह।
रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटुसो चिमुटिरहेछन्।
Because nobody, no group of men have got the will, have got the capacity to do more for this country.
यिनी हुन् ली कुआन यी, सिङ्गापुरका तत्कालीन प्रधानमन्त्री। सिङ्गापुरलाई सिङ्गापुर जस्तो बनाउनुमा ली कुआन युको प्रमुख भूमिका रहेको छ। जसरी अहिले नेपालका नयाँ अनुहारहरू देखा पर्न थालेका छन् र जनताको निम्ति विकासको आशा पलाएको छ, त्यसै गरी नै त्यस समय सिङ्गापुरका जनताको लागि ली कुआन यी देश विकासको लागि नयाँ अनुहार बनेर आएका थिए। दोस्रो विश्वयुद्धले थङथिलो बनाएर छोडेको एउटा सानो टापु सिङ्गापुरका जनताको लागि ली कुआन यी एउटा बेनेभोलेन्ट डिटेक्टर बनेर प्रस्तुत भएका थिए, अर्थात् परोपकारी तानाशाह। सन् 1942मा दोस्रो विश्वयुद्धको समयमा जापानले सिङ्गापुरलाई 3 वर्षसम्म अतिक्रमण गरेको थियो र 1945मा विश्वयुद्धको अन्त्यपछि जापानले सिङ्गापुर त छोडेर गए, तर सँगसँगै लागु पदार्थ, गरिबी, बेरोजगारी, हिंसा, रोग, महामारी, खानाको अभाव र पूर्ण रूपमा झुपडी बस्ती। त्यस समय सिङ्गापुरमा अहिलेको जस्तो ठुला ठुला भवनहरू त के एउटा पक्की घर समेत पनि थिएन। जापानले स्वतन्त्रता प्राप्त गरे तापनि सिङ्गापुरभित्र समस्याहरू भने अनगिन्ती थिए, तर त्यसको बावजुद पनि सन् 1948मा पहिलो चुनावबाट सिङ्गापुरले आफ्नो प्रथम संविधान प्राप्त गर्यो र सन् 1959मा संविधान मार्फत ल्याएको चुनावी प्रक्रिया अनुसार पोलिस एक्सन पार्टीका अध्यक्ष ली कुआन यी सिङ्गापुरको पहिलो प्रधानमन्त्री बने। खन्जर भएको देशलाई सुधार र विकासको बाटोतर्फ लैजान ली कुआन युले धेरै हन्डर खाए। अरू देशको सहायता अनुसार देशलाई सही ढङ्गले सञ्चालित गर्न सकिन्छ कि भन्ने उद्देश्यले सन् 1963मा मलेसियासँग पनि सहकार्य गरी मर्ज गराए, तर केही कारणवश सफल हुन भने सकेन। किन सफल हुन सकेन, कारण के थियो भन्ने विषयमा हामी विस्तृत रूपमा अरू भिडियोमा उल्लेख गर्ने नै छौँ। तर यदि बालेनले पनि ली कुआन युले जस्तै सोचेको भए भन्ने विषयमा हामी कुरा गरिरहँदा बालेनले ल्याएका नीतिहरू सायद सजिलै हल हुन सक्थे कि ली कुआन युले पहिलो प्राथमिकता दिए जनताको गाँस बास कपासलाई र बिना रोजगारी खाना लाउन र बसोबासको आपूर्ति गर्न सिङ्गापुरमा सम्भव थिएन। न त सिङ्गापुर कृषि प्रधान देश नै थियो, न त कुनै खनिज पदार्थको स्रोत। सिङ्गापुरसँग बस थियो त धेरै मात्रामा जनशक्ति र झुपडी। अब यहाँनिर ली कुआन युले पनि बालेनले जस्तै म मेरो सिङ्गापुरलाई झुपडी रहित बनाउँछु भनेर भट्टाभट झुपडी फ्याँक्न थालेको भए आज सिङ्गापुर जुन उचाइमा छ अवश्य त्यो नहुन सक्थ्यो। सिङ्गापुर भर्खर भर्खर स्वतन्त्रता प्राप्त गरेको टापु जहाँ कुनै कानुनी व्यवस्था बनिसकेको थिएन र निजी रूपमा जनताले आआफ्नो भूमि भनेर या त सरकारले बाँडफाँड गरिसकेको थिएन। मानिसहरू जहाँ बस्ती बनाएर बसे त्यही अनुसार बस्ती बढ्दै गएको थियो। तर बालेनले हटाउन खोजेको काठमाडौँको सुकुम्बासी बस्ती भने कयौँ समयदेखि खोलाको जग्गा अतिक्रमण गरेर बसोबास गर्दै आएका छन्। तर मनी ओरिएन्टेड सुकुम्बासीमा बस्ने केही हुकुमबासीहरू भने दुईटै हातमा लड्डु भने जसरी आफ्नो छँदैछ, यदि सरकारलाई पनि लुट्न पाइन्छ भने किन नलुट्ने भनेर बालेनको खिलाफमा आन्दोलनमा पनि उत्रिएका थिए। तर सुकुम्बासीमा बस्ने 100% सुकुम्बासीहरू घर जमिन भएर पनि त्यहाँ बस्न भने आएका होइनन् र त्यही हुकुमबासीहरूले जो साँच्चै गरिब सुकुम्बासीहरूको आड लिएर ठुलै घम्सा घम्सी पनि गरे। बालेनले पनि हुकुमबासीहरूलाई हटाउने दाउमा समस्याको वैकल्पिक योजना नराखी डोजर चलाइदिए। बालेन सिर्फ काठमाडौँ सफा देख्न चाहन्छन्, काठमाडौँभित्र थुप्रिएको गरिबी देख्न चाहँदैनन् र त्यस्तै हुकुमवासीहरूको बीच दबिएका असली सुकुम्बासीहरू देख्न चाहँदैनन् या त चाहेनन् या अरू केही जसको उत्तर बालेनका कट्टर भक्तहरूले देलान्। तर ली कुवान युले झुपडीभन्दा पनि झुपडीभित्र बस्ने ठूलो बेरोजगार जनशक्तिलाई चासो दिए। त्यस जनशक्तिलाई झुपडीबाट निकालेर ठूलो ठूलो भवन, पब्लिक हाउस, अपार्टमेन्टमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई प्राथमिकता पनि दिएका थिए। जनताको लागि रोजगारी सिर्जना गर्ने भन्ने कुरा सजिलो थिएन र ली कुवान युको योजना स्वरूप विश्वमा भएका ठुल्ठुला कम्पनीहरूलाई आफ्नो देशमा आएर कम्पनी स्थापना गर्न आह्वान गरे र कम्पनीलाई आफ्नो देशमा आएर कम्पनी स्थापना गरेको फाइदा स्वरूप निम्न मात्रामा कर र नियमहरू लागू हुने जस्ता व्यवस्थाहरू ल्याए। त्यसको बावजुद आफ्नो देशमा बेरोजगार भएर बसेका जनशक्तिहरूले विदेशी कम्पनीहरूमा रोजगारी पाउन थाले। सँगसँगै जनताको दैनिकीमा सकारात्मक वृद्धि हुँदै गयो। जनताको आम्दानीमा पनि वृद्धि भएसँगै खाना लाउन र आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिनलाई अब केहीको रोकटोक भएन, तर बाँकी रह्यो बस्नको बास। त्यही समस्या हल गर्नको निम्ति ली कुवान युको सरकारले सुकुम्बासीमा रहेका 26,000 परिवारको लागि हाउसिङ डेभलपमेन्ट बोर्डको व्यवस्था ल्यायो। त्यस्तै व्यवस्था नेपालमा पनि सुकुम्बासीहरूको निम्ति बाबुराम सरकारले ल्याएको थियो, जसमा सुकुम्बासीहरूका लागि भनेर नागार्जुनमा भवन बनाइएको थियो। सुकुम्बासी बस्तीमा रहेका परिवारहरूलाई उक्त भवनमा सार्ने निर्णय गरिए तापनि सफल हुन भने सकेन। कारण थियो भवनको चर्को मूल्य, जुन सुकुम्बासीमा बस्दै आएका परिवारहरूको लागि भने सजिलो थिएन। सहरी क्षेत्रमा बसेर मजदुर ज्यालामा काम गर्नेहरूका लागि एक मुष्ट त्यति धेरै रकम भवनको लागि जुटाउन गाह्रो थियो र सहरी क्षेत्रमा पाइने सानोतिनो काम गरेर गुजारा चलाउनेहरूका लागि भने भित्री नागार्जुन उचित थिएन। सानोतिनो ज्याला मजदुरी गरेर दिनको दुई छाक टार्नेहरूका लागि सायद बाबुराम सरकारले ल्याएको योजना उचित थिएन कि केही हुकुमवासीहरूको निम्ति थियो होला, तर बस्तीभित्र बसेका सक्कली सुकुम्बासीहरूको लागि पक्कै थिएन। बाबुरामको सरकारले केही मात्रामा उचित विकल्प त सोचेका थिए, तर सफल भने हुन सकेन। अब यही विषयमा ली कुवान युको योजनालाई उदाहरण लिएर हेर्ने हो भने सुकुम्बासीहरूको समस्या कुनै ठूलो समस्या भने होइन। यो होइन कि बाबुरामको सरकारले या त बालेनले पनि अब ली कुवान युले जस्तो विदेशी कम्पनीलाई आफ्नो भूमिमा कम्पनी खोल्न लगाएर रोजगारी दिलाउनु पर्यो। मैले त यहाँ उस्ता उस्तै देखिने समस्याको हल यसरी पनि हुन सक्ने रहेछ भनेर एउटा सानो उदाहरण मात्र दिन खोजेको हो। जोसँग रोजगारको स्थिरता छैन, आम्दानीको स्थिरता छैन, उसलाई लाखौँको भवन किन अनि बस भनेर भन्नु कतिको जायज छ? तर ली कुवान युको सरकारले भने त्यस्तो गरेन। त्यही झोपडीमा बस्ने लाखौँ जनतालाई रोजगारीको स्थिरता दिए, आम्दानीको स्थिरता दिए र जब उनीहरू भवनको लागि सक्षम भए सिङ्गापुरको सरकारले हाई रेज बिल्डिङ र पब्लिक हाउसको व्यवस्था ल्याए। अब आयो जनताले उक्त अपार्टमेन्टको खरिद कसरी गर्छन् त? हरेक कामदारले आफूले कमाएको 20% कम्पनीलाई तिर्ने र कम्पनीले पनि 17% कामदारहरूको नाममा सेवानिर्मित कोषमा जम्मा हुने र केही रकम पब्लिक हाउसिङ किन्नको लागि जम्मा हुने व्यवस्था ल्याए। उक्त प्रणालीले जनतालाई पब्लिक हाउसिङ खरिद गर्न निकै नै सजिलो भयो र यो प्रणालीले देशबाट झुपडीहरू यसरी हराए मानौ कि कुनै अस्तित्व नै थिएन। अहिले देशका करिब 80% जनताहरू पब्लिक हाउसिङमा बस्छन्। त्यस बेलाका सुकुम्बासी बस्तीमध्ये लोरङ ब्याङ्कक मात्र एउटा यस्तो गाउँ छ जुन अझै पनि झुपडीमै आफ्नो दैनिकी बिताउँछन्। अहिले 80% सिङ्गापुरको जनसङ्ख्या पब्लिक हाउसिङमा बस्दै आएका छन्। अब कुरा आउला र तपाईँले भन्नुहोला बालेनले कहाँबाट ठुल्ठुला कम्पनीलाई काठमाडौँमा स्थापित गरेर सुकुम्बासीहरूलाई रोजगारी दिउन् या त ली कुवान युले जस्तो पब्लिक हाउसिङहरू खडा गरून्। यो भिडियोमा ली कुवान युको उदाहरण दिइरहँदा बालेनले पनि ली कुवान युले जस्तै गर्नु पर्यो भन्न खोजेको होइन। समस्याको समाधान यसरी पनि हल गर्न सकिन्छ कि भन्ने एउटा उदाहरण मात्र दिन खोजेको हो। त्यस समयको सिङ्गापुरको समस्या र अहिले बालेनले समाधान गर्न खोजिरहेको काठमाडौँको समस्या उस्ता उस्तै दुरुस्तै मिल्न जान्छ। जस्तै ली कुवान युको सरकारले ल्याएको समस्या समाधानको योजनाहरूमध्ये urban planning, public toilet, blue recycling bins, ban smoking in public area, cleaning campaign जस्ता योजनाहरू बालेनले ल्याएको योजनासँग दुरुस्तै मिल्छ र बालेन जसरी यी ल्याइएका योजनाहरूलाई कार्यान्वयन गर्न सकिरहेका छैनन् ती सबै ली कुवान युको सरकारले छोटोभन्दा छोटो समयमा समाधान गर्न सफल भएको थियो। सन् 1968 अक्टोबर 1 मा ली कुवान युको सरकारले सिङ्गापुर क्लिनिङ क्याम्पेनको सुरुवात गरे। देशलाई अब्बल बनाउन सरसफाइ अभियानलाई प्राथमिकता दियो र जनता सबैले आत्मसात गर्दै उक्त क्याम्पेनको समर्थन गरे र सरसफाइ अभियानमा लागे र उक्त क्याम्पेन हरेक वर्ष अक्टोबर 1 मा पनि हुने गरेको छ। पब्लिक हाउसिङ राज्यहरूमा ब्लू रिसाइक्लिङ बिनहरूको व्यवस्था ल्याए, धेरै मात्रामा सार्वजनिक शौचालयहरूको निर्माण गरे र ह्याप्पी टोयलेट्स प्रोग्राम भनेर स्पेसियल प्रोग्रामको थालनी पनि गरे। यी योजनाहरू पनि जनताको भारी समर्थनका साथ सबैले साथ दिए। तपाईँहरू पत्याउनुहुन्न होला, सिङ्गापुरमा च्युइङगम खान प्रतिबन्ध लगाइएको छ। खान त के बेच्न पनि पाइँदैन। सरसफाइ अभियान अन्तर्गत सन् 1992मा सिङ्गापुरमा च्युइङगम प्रतिबन्ध गरिएको थियो। च्युइङगम खाएको पाइएमा, सार्वजनिक ठाउँमा थुकेको या त चुरोट खाएको पाइएमा सिङ्गापुरको सरकारले भारी मात्रामा फाइन ल्याउने गरेको पनि छ। अर्बन प्लानिङ अन्तर्गत करिब 4900 हकर्स अथवा ठेला गाडालाई फुड सेन्टरमा सारियो र यसमा पनि ली कुवान युको सरकारले प्रथममा ठेला गाडाहरूलाई लखेट्नुको साटो फुड सेन्टरको निर्माण गरे र अनि मात्र ठेला गाडामा व्यवसाय गर्नेहरूलाई विस्थापित गरे। त्यसैगरी सन् 1972मा ली कुवान युको सरकारले टी प्लान्टेसन सुरुवात गरेको थियो। अगाडिका योजनाहरू जस्तै यो पनि सफलतापूर्वक सम्पन्न भयो। 10 वर्षभित्र सिङ्गापुरको जनसङ्ख्याभन्दा बढी रुख रोपियो। मैले अगाडि पनि कुरा गरेको थिएँ, जब सिङ्गापुर मलेसियासँग सहकार्य गरेर अगाडि बढ्न चाहन्थ्यो र मर्ज भएको थियो, त्यस समय मलेसियाका प्रधानमन्त्रीले ब्रिटिसका हाई कमिसनलाई भनेका थिए, यदि मैले भने बमोजिम सिङ्गापुरले गरेन भने म सिङ्गापुरको पानी आपूर्ति नै बन्द गरिदिन्छु। त्यस समय ली कुवान युले बुझे कि पानीको विषयमा हामी आत्मनिर्भर बन्न सक्छौँ। रेन वाटर कलेक्सन योजनालाई कसरी व्यवस्थित ढङ्गले लैजान सकिन्छ र भएका खोला नालालाई सुधार गरी कसरी गर्न सकिन्छ भनेर रेन वाटर कलेक्सन प्रोजेक्ट ल्याइयो र त्यसको इन्चार्ज थिए सिभिल इन्जिनियर ली एक थिङ। हुन त बालेनले पनि एक घर एक रुखको अभियान ल्याएका हुन्, फोहोर व्यवस्थापनको अभियान ल्याएका हुन्, पहल गरेका हुन्। या त हामी अटेरी भयौँ या त सम्बन्धित व्यक्तिहरूले दृढतापूर्वक पहल नै गर्न सकेनन्। समग्रमा मैले यस भिडियोमा केलाएका सिङ्गापुरको समस्या र काठमाडौँमा बालेनले गर्न खोजेका कार्यहरू उस्ता उस्तै छन्, तर त्यही समस्या सिङ्गापुरमा सजिलैसँग कसरी हल भए तर काठमाडौँमा किन हुन सकिरहेको छैन त? सिङ्गापुरका यस्ता कैयौँ चाखलाग्दा उदाहरणहरू छन्, जस्तै भ्रष्टाचार रोक्नलाई ली कुवान युले उच्च पदमा बस्ने नेता, मन्त्री, सरकारी कर्मचारीहरूको मासिक तलबमा वृद्धि गरिदिए ताकि भ्रष्टाचार नगरून्। हाल सिङ्गापुरका प्रधानमन्त्री ली हसन लुङ, जो ली कुवान युका छोरा, विश्वमै सबैभन्दा बढी तलब खाने प्रधानमन्त्री मानिन्छन्, मासिक $16,10,000, जसको नेपालीमा 21 करोड 36 लाख हुन्छ। त्यसको तुलनामा सबैभन्दा बढी शक्तिशाली देश अमेरिकाका राष्ट्रपति जो बाइडनको मासिक तलब $4 लाख, जसको नेपालीमा 5 करोड 30 लाख हुन्छ। ली कुवान युको सिङ्गापुरप्रति यति धेरै देनको पश्चात पनि उनलाई कहिले पनि भगवानीकरण गरिएन, अर्थात् भगवान बनाइएन। न चाइनामा माओ त्से तुङको जस्तो मूर्ति बनाइयो, न उत्तर कोरिया र रसियामा जस्तो जोसेफ स्टालिन र किम इल सङको जस्तो अग्लो अग्लो मूर्ति बनाइयो। ली कुवान यू आफै पनि मूर्ति र स्मारकहरूको विरुद्ध थिए, तर नेपालमा हामी जो कोहीलाई पनि भगवानीकरण गरिदिइहाल्छौँ।
भगवान हो हामीलाई, भगवान हो हामीलाई, भगवान हो हामीलाई।
मिडियाले सम्बन्धित मानिसहरूलाई लिएर फैलाएको भावनात्मकरणको जालोमा फस्छौँ। मिडियाको कुरा गर्दा ली कुवान यू जहिले पनि फ्रिडम अफ स्पिचको विपक्षमा थिए। प्रेस फ्रिडमले मेजोरिटी जनताको सामु उसको सकारात्मक कामको खबर त पुर्याउला अनि हौसला पनि देला, तर ली कुवान युलाई डर थियो कि माइनोरिटीको समूहमा उसको विरुद्ध नकारात्मक कुराहरू पनि फैलिएला। आखिर सानै झिल्काबाट नै हो आगो बल्ने। त्यसैले मिडियाको माध्यमबाट न ली कुवान युले आफ्नो वाइवाई खोजे, न आफ्नो विरुद्ध नै कसैलाई खडा हुन दिए। तर हाम्रो देश नेपालमा फ्रिडम अफ स्पिच र प्रेस फ्रिडमले सम्बन्धित मानिस, नेता, मन्त्री अथवा मेयरको विषयमा समाचार फैलाइरहँदा समाचार पढ्ने र सम्बन्धित मानिस, नेता, मन्त्री अथवा मेयरलाई समर्थन गर्ने हामीहरू एकोहोरो भइदिन्छौँ। यसको विकल्प के भनेर प्रश्न गर्नु र सकारात्मक आलोचना र वादविवाद गर्नुको साटो हामी कट्टर भक्त भएर उहिरो लाग्छौँ अनि होमा हो मिलाएर भिड जता जान्छ त्यतै हिँड्छौँ अनि अन्त्यमा भगवान नै बनाएर छोड्छौँ। त्यसपछि भगवानको विरुद्ध आलोचना गर्ने कसले, सल्लाह सुझाव दिने कसले? अन्त्यमा भगवानको जो आज्ञा, भगवानले जे गरे पनि ठिक हाम्रो नेपालमा।